घन्टीमय अभिवादन। कोही सुन्न चाहनुहुन्न, मलाई थाहा छ, सब थाक्नु भएको छ। राति 2, 3, 4, 5 बजेसम्म पनि साथीहरूलाई मैले जिल्ला समन्वयको अगाडि देखिरहेको थिएँ र बिहानदेखि हिँडी पनि राख्नु भएको छ, पक्कै थाक्नु भएको छ। तर यो आज हामी सबैको लागि खुसीको क्षण हो। थाक्दा थाक्दै पनि तपाईँ हामी सबै फिल्डमा छौँ, एकअर्कालाई साथ दिइरहेका छौँ र जनतालाई तपाईँहरू जुनसुकै पार्टीको भए नि तपाईँहरूले हामीलाई विश्वास गरिदिनु भयो। तपाईँले आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरिदिनु भयो, प्रतिनिधिहरूलाई विश्वास गरिदिनु भयो र घन्टीमा मतदान गरी हामीलाई बहुमत दिलाउनु भयो। बहुमत मात्र होइन, 2/3 सरकार बनाउने अवसर दिनुभयो। त्यसको लागि धन्यवाद भन्दै हामी आज घर दैलो गऱ्यौँ। हाम्रो पार्टीले एउटा नयाँ कुरा सुरु पनि गर्यो। हामीले ठुल्ठुलो बाजा गाजा हल्ला गुल्ला होइन, हामी धन्यवाद दिने। तपाईँले मत दिनुभयो, त्यसको लागि आभार, त्यसको लागि धन्यवाद। हामी तपाईँले भनेका कामहरू जुन बाचा हामीले तपाईँको घर दैलोमा आएर गरेका थियौँ, जुन कुरा हामीले हाम्रा बच्चा पत्रमा लेखेका थियौँ, ती कुराहरू पुरा गर्नेछौँ भन्ने नै धन्यवाद दिँदै गर्दाखेरि हाम्रो मनबाट निक्लेका कुराहरू तिनै हुन्। र मलाई लाग्छ यो एउटा नयाँ कल्चरको सुरुवात भएछ, नयाँ संस्कृतिको सुरुवात भएको छ राजनीतिमा, जुन एउटा विशेष कुरा हो र जनताले त्यही अनुसारले लिनुहुनेछ। दोस्रो, पहिलाको जस्तो साथीहरूले मलाई अब प्रत्येक ठाउँ ठाउँमा पुग्नुपर्छ भनेर भनिरहनु भएको छ। हिजो हामीले बाचा गरेका थियौँ, हामी फर्केर आउनेछौँ, नआत्तिनुहोस्, जाने हो। आजका भोलि बिहानै भन्नुहुन्छ भने पनि म साथीहरूले गरेको निर्णयबाट म पछि हट्दिनँ। तर मलाई लाग्छ अब पार्टीले नै निर्देशन गरेको र यस्ता धेरै उसमा चाहिँ जानुभन्दा पनि एक प्रकारले क्रिएटिभ भएर जाउँ, एउटा अबिरै लाम्ने हिसाबले मात्रै नजाउँ भनेको हुनाले हेरौँ आज बेलुकासम्मको निर्देशन हेरौँ के खालको आउँछ। अरू ठाउँमा साथीहरूले त्यही हिसाबले गयो भने र हाम्रा केन्द्रीय नेताहरूले पनि त्यही गरेको देखियो भने हामी त्यो अनुसारले लिएर जाउँला, होइन भने यसलाई केही विशेष तरिकाले चाहिँ समापन गरौँला, साथीहरू सबैको पुगौँला। मलाई पर्सनली भन्नुहुन्छ भने मैले पनि जाँदाखेरि मैले सबै साथीहरू आइदिए हुँदो, तपाईँहरू ठिकै हो के अरे निर्वाचनपछि नै आइदिनुहोस्, तपाईँलाई हामीले निर्वाचित गराइसकेपछि नै आइदिनु होला भनेर भन्नुभएको थियो। तर खाली हात जानुभन्दा पनि केही न केही लिएर, किन उहाँका गुनासो हामीले सुनिसकेका छौँ, उहाँका त्यहाँका समस्याको बारे हामी जानकार छौँ, त्यो समस्याको अब समाधान केही लिएर जान पायो भने पक्कै उहाँहरूलाई उत्साह हुने थियो। र तपाईँले हामीलाई विजय गराएर पठाइराख्दाखेरि हामी यो खालको चाहिँ नीति नियम अथवा यो खालको बजेट बनाएर आएका छौँ भन्न सक्यो भने अथवा हामी यो गर्दैछौँ भन्ने एउटा प्लान साथ उहाँहरूको घर दैलोमा पुग्न सके राम्रो होला जस्तो मलाई लाग्छ। तर पनि मैले साथीहरूले धेरैले अनुरोध गरेकोले मैले त्यसलाई नकार्दिनँ, म जान रेडी छु। तर पनि त्यही अनुसारले भोलिसम्म हेरौँ, अन्य जिल्लामा नि साथीहरूले त्यही गरे, पार्टीको निर्देशमा चाहिँ सकेसम्म अहिले त्यतातिर धेरै बल नगर्नु भन्ने छ, तर त्यो हुँदाहुँदै पनि साथीहरूले गर्नु भएन हामी पनि जाउँला, यति एउटा कुरा। दोस्रो, साँच्चै नै हामीले भनौँ न, अब म 6 महिना भयो, साथीहरू 3 वर्ष 4 वर्षदेखि नै खटिराख्नु भएको छ। यहाँहरू सबैलाई म आज हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सहज थिएन, म पनि स्याङ्जा जिल्लामा बसिराख्दाखेरि हाम्रा जम्मा 3-4 ठाउँमा कमिटीहरू थिए, खासै हामी एक्सपान्ड भएका पनि थिएनौँ र तपाईँ हामीले आस्ते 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 एउटा परिवार बढाउँदै गयौँ र आज यो रासपा परिवार यत्रो भए चाहिँ कसैले थाहा नै पाएन। हेर्दाखेरि सानो सानो भन्दा भन्दै त जे स्याङ्जा जिल्लाकै सबभन्दा ठुलो परिवार त हामी पो भएछौँ त है। र मैले निर्वाचनमा हिँड्दै गर्दा भन्थे, ओहो यो सबै जुन हिसाबले हामीलाई भेट्दाखेरि कुरा आइरहेको छन् यो भने त अब किन प्रचार गर्नु पर्यो, नगरौँ भने। अनि मैले अब हारियो भने नि साथी स्याङ्जाले सबै चाहिँ नाटक गर्दा रहेछन् भने भन्नु पर्ला, यो त स्याङ्जा जिल्लाले धेरै कलाकार जन्माएर रहेछ भने भन्नुला है भन्थेँ मैले। तर स्याङ्जा जिल्लाले कलाकार होइन, एउटा सक्षम बुद्धिजीवी व्यक्तिहरू जन्माएको एउटा जिल्ला रहेछ, जसले देशमा के भइरहेको छ, आजको समयको माग के हो र कस्तो खालको नेतृत्वलाई लिएर आउनुपर्छ, जुनसुकै आस्था जुनसुकै पार्टीमा आस्था भए तापनि त्यो चेत राखेर उहाँहरूले एउटा ठुलो जिम्मेवारी हामीलाई दिनुभएको छ। पार्टी कसैले गर्नु भएको छैन, नबिर्सिनुहोस्, हामी 3500 जना नै छौँ आज पनि। तपाईँ हामी साँच्चै भन्ने हो भने 3500 3500 जना हो विश्वासी यो जिल्लाका हामी पार्टीमा लागेका मान्छेहरू। अरूका कति छन् म जान्दिनँ, अरूका बरु 45,000 भएका मत आज 10,000 15,000 19,000मा थन्किए। तपाईँ हामी 3500 भएकाको चाहिँ 30,000मा पुग्दैछौँ भने अर्थात् जनताले कत्रो विश्वास देखाएका छन् र त्यो विश्वासलाई टुट्न दिनु हुँदैन। र यो एकजना मलाई आज तपाईँहरूले प्रतिनिधि सभाको सदस्य बनाउँदै गर्दा डाक्टर धनञ्जय रेग्मी एकलबाट यो कदापि कदापि सम्भव छैन। तपाईँ हामी सबै मिलेर जनतासँगले देखाएका, जनताले हामीलाई बताएका प्रत्येक समस्याको बारेमा हामी जानकार छौँ। तपाईँ हामी हर एक जो त्यो गाउँमा पुगेका छौँ, त्यो टोलमा पुगेका छौँ, हामी जानकार छौँ। त्यसैले त्यसको उचित समाधानको बारेमा नै तपाईँ हामीले मिलेर नै काम गर्ने हो। त्यसैले अब हामीलाई सुख छैन। एक वर्षभित्र जनताले रिजल्ट हेर्नेछ, एक वर्षभित्र जनताले हामीलाई प्रश्न सोध्नेछ र त्यो सोध्न किन पनि पाउनेछ भने हामी फेरि उहाँहरूको घर दैलोमा भोट माग्न जानुपर्नेछ। यहाँ भएका धेरै जस्तो जनप्रतिनिधि हुन इच्छुक भएका साथीहरूको लागि। त्यसैले हाम्रो यात्रा आज टुङ्गिएको होइन, तर एउटा राम्रो एउटा उज्यालो बिहानीको सुरुवात चाहिँ भएको छ। आज यदि हामीले यो सिट छोडिराख्दाखेरि, हारिराख्दाखेरि पक्कै पनि हामीले साथीहरूलाई गाह्रो थियो, तर अहिले हामीले जितिराख्दाखेरि अब हामीले थोरै मेहनत गऱ्यौँ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य स्थानीयता र प्रदेश र सबै ठाउँमा चाहिँ उज्जवल छ भन्ने कुराहरू जानकारी होइन, त्यो तपाईँहरूलाई जानकारी होस्। र तपाईँ हामीले अब हाम्रो जुन हिसाबले काम गरिरहेका छौँ, कति पनि नरोकिकन अटुट रूपमा यो कामलाई अगाडि बढाइराख्नुपर्छ भन्ने कुरा भन्न चाहे। यो सबैका बिच हामी एउटा यस्तो पार्टी भयौँ जसले थोरै बजेटमा चाहिँ निर्वाचनलाई सम्पन्न गर्यौँ। कतै लोभ लालच कतै पनि होइन, साथीभाइहरूलाई नि थोरैले गर भन्यौँ, साथीभाइहरूले पनि आफ्नो गोजीबाट कन्ट्रिब्युट गर्दै खाजा खाँदै दुःख सुख गरेर तपाईँहरूले चाहिँ घर दैलोहरू अभियानहरू सिद्ध्याउनु भयो। कतिपय साथीहरूलाई चाहिँ भ्रम होला, धनञ्जय रेग्मीबाट पैसा ल्याएर हाम्रा कुनै सभापतिले अलि बढी त चलाएनन् भन्ने होला, त्यस्तो केही छैन। मैले कसैलाई केही पैसा दिएको छैन। थोरै खाजा खर्च कहिलेकाहीँ नपुग्दाखेरि सघाएको नभए साथीहरू तपाईँहरूले जुन हिसाबले जोड गर्नुभयो, त्यसैले यो पार्टी मजबुत भएको हाम्रो जितको कारण पनि त्यही हो जस्तो लाग्छ। तपाईँ हामी प्रत्येकले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गऱ्यौँ र यो पार्टीलाई अलि बलियो बनायौँ। त्यसैले यो पार्टीमा अपनत्वबाट यो मेरो पार्टी हो भन्ने जुन भावना हामीमा जागृत भयो, त्यसले नै तपाईँ हामीलाई चाहिँ हिजो र आज पनि अहिले मतदानमा खटिराख्नु भएको छ साथीहरू, त्यसले अपनत्व बढाएको छ। र मलाई लाग्छ यो खालको अपनत्व अझ अझ घनिष्ठ हुँदै जानुपर्छ, अझ भोलिको दिनमा अझ प्रगाढ र अझ प्रबल हुँदै जानुपर्छ। त्यसले गर्दाखेरि बल्ल यो पार्टीप्रति माया मोह लागेपछि तपाईँले गर्ने प्रत्येक क्रियाकलाप, प्रत्येक दिन तपाईँले गर्ने काममा चाहिँ तपाईँले यो पार्टीलाई ध्यानमा राखेर तपाईँले गर्दाखेरि जनताको मन जित्न सकिन्छ, त्यो कुरा मैले भन्न चाहेँ। र जे जस्तो अवस्थामा भए पनि शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भयो। मलाई कता कता डर लागेको थियो, हामी नयाँ पार्टी, हामीहरू अलि थोरै कार्यकर्ता भएको पार्टी, हामीलाई थिचोमिचो होला भन्ने, तर कहीँ पनि त्यस्तो खालको अलिअलि भयो, कुनै एक दुई साथीहरूलाई एट्याक गरे, तर धेरै जस्तो चुनावहरूलाई तपाईँले यसो कम्पेयर गरेर तुलनात्मक रूपमा हेर्नुभयो भने स्याङ्जामा शान्तिपूर्ण रूपमा नै यो चुनाव भएको हो। र यसको लागि हाम्रा प्रतिपक्षमा रहेका सम्पूर्ण साथीहरू, भनौँ न हामीसँग प्रतिद्वन्द्वीको रूपमा रहेका अन्य साथीहरू, उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले नि संयमता अपनाउनु भयो र त्यस्तो खालका भनौँ न त्यस्ता खालका गतिविधिहरूलाई रोक्न प्रयास गर्नुभयो र उहाँहरूको नेतृत्व जो हुनुहुन्थ्यो उहाँहरूले पनि पक्कै त्यसमा भूमिका खेल्नुभयो होला। जसरी हामी कहिल्यै पनि कोहीसँग जाइ लाग्ने होइन, हामीले सकेसम्म यसको भनौँ न एउटा नर्मल हिसाबले अगाडि व्यवहार गर्नुपर्छ, अरूलाई होच्याउने होइन भन्ने काम गरेका थियौँ। त्यही हिसाबले त्यसैले यो निर्वाचन जुन हिसाबले सम्पन्न भयो, यो स्याङ्जाको इतिहासकै सबभन्दा शान्त हिसाबले सम्पन्न भएको एउटा हो। तर हामीसँग त्यस्तो हुन भन्दै गर्दाखेरि पनि एउटा साथीलाई साह्रै नै अराजक रूपमा चाहिँ अलिकति कुटपिट गरिएको छ र उहाँको चाहिँ खुट्टै भाँचिएको छ। उहाँलाई हस्पिटल, मेट्रो हस्पिटल पोखरा राखेका छौँ। उहाँको उपचार, उहाँलाई कुट्ने व्यक्तिहरूको पनि खोजीको लागि हामीले पुलिस प्रशासनलाई सिडिओ कार्यालयमा निवेदन दिइसकेका छौँ र उहाँको उपचारलाई पनि हामी हेरिरहेका छौँ। त्यति जानकारी गराउन चाहे। एनिवे, तपाईँहरू दिनरात जो खट्नुभयो सबै साथीहरूलाई अथवा तपाईँ हामी जो खट्यौँ उहाँहरू सबैलाई एकपटक आफ्नो टोलमा तपाईँहरू जहाँ जहाँ गएर हिजो मत माग्नु भएको थियो, समय हुँदाखेरि हप्ता 10 दिनभित्र भेट्दै धन्यवाद भन्नुहोस्। र भोलिको निर्णय अनुसार म पनि जानुपर्ने रहेछ भने प्रत्येक गाउँ टोलमा घुम्न 6 महिना लाग्थ्यो। अब तपाईँले आफ्नो मान्यलाई 6 महिनै त्यसरी घुमाउन लाग्नुभयो भने मैले बजेट सिद्धिन्छ है, फेरि जिल्लामा बजेट आउँदैन। त्यसैले तपाईँले मलाई केन्द्रमा गएर अब चैत 1 गतेबाट बजेट बन्न सुरु हुन्छ, त्यसमा तपाईँ कसिनुहोस् है स्याङ्जा जिल्लाले बढीभन्दा बढी बजेट पाउनुपर्छ भनेर मलाई चाहिँ तपाईँले धकेल्नुपर्छ। मलाई यहाँ स्याङ्जामा भन्दा केन्द्रमा बढी एक्सपेक्ट गर्न 2.5 जेठ 15 सम्मलाई। त्यो पछि बरु तपाईँले किन उहाँ अब असारभन्दा पहिला यता घुम्न आउनुहोस् भन्ने बोलाउनु होला, त्यो बेलामा आउनेछु। त्यही नै कुराहरू गर्न चाहेँ। र यहाँहरूलाई अब सबैलाई निद्रा जस्तै लाग्यो, कोही बोल्न लाग्नुभयो। यहाँहरूलाई जुन यो अथक प्रयास गर्नुभयो, जुन हिसाबले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्याङ्जा जिल्लामा विभिन्न खालका गढ भनेर यसका गढ त्यसका गढ भनेर राखिएका विभिन्न वार्डहरू थिए, ती सबैमा विजय हासिल गराउनु भयो। त्यसको लागि यहाँहरू सबैलाई भुरी भुरी धन्यवाद।
र जुन हिसाबले आजको हामीले कल्चर देखाउँ, कुनै पार्टीलाई गाली गलोज गरेनौँ र हामी गर्ने पनि होइन। भोलिका दिनमा पनि उहाँहरूकै मत हो, हामीसँग भएको मत। मैले सुरुमा भन्थेँ, हामी 3500 जना अलि विशेष खालका विद्रोही हौँ जुन यो पार्टीमा प्रवेश गर्यौँ। अन्य त्यो मानसिक हिसाबले विद्रोही भएका व्यक्तिहरू हुन् जुन प्रवेश त गर्न चाहन्छन्, तर के गर्ने समाजले गर्दा प्रवेश गर्न चाहेका हुन्। त्यस्ता मत हामीसँग 39,000 29,000 रहेछ। त्यो 29,000 व्यक्तिहरू ती हामीसँग जोडिनलाई आतुर व्यक्ति हुन्थे, तर उहाँहरू हामीसँग जोडिने नजोडिने कुरा कुन हिसाबले हामी भोलिका दिनमा व्यवहार गर्छौँ त्यसमा भर पर्छ। राम्रो व्यवहार गरौँ, सबै पार्टीलाई सम्मान गरौँ, तर कामले जिताउँ, कसैप्रति चाहिँ देख्नुभयो भन्दै नभनौँ, त्यो खालका कुनै पनि भावना भोलिबाट हामीले नदेखाउँ, त्यही नै भन्न चाहे। र यो मगर समाज साँच्चै भन्नुहुन्छ भने म स्याङ्जा जिल्ला पसेको पहिलो दिन झरेर आउँदाखेरि मैले यहाँ हाम्रो बुवाहरूलाई, उहाँहरूलाई मेरो अङ्कलहरू भन्छु मैले, मामा भन्छु, उहाँहरूलाई आएर यहाँ भेटेको थिएँ र मैले ल है के छ यहाँको अवस्था भनेर सोधेको थिएँ। ल आउनुहोस्, तपाईँ जतिको मान्छे आउँदाखेरि हुन्छ भन्नुभएको थियो। र आज उहाँहरूले यहाँबाट चाहिँ मैले यो सम्बोधन गर्न पाएँ चुनावपछि, मलाई खुसी लाग्यो र उहाँहरूले ठुलो सघाउनु भएको छ। यो मगर समाज जति पनि कम्युनिटी छ उहाँहरूलाई म विशेष धन्यवाद पनि भन्न चाहन्छु। र आज जिल्ला सभापतिजीले मेरो नाम बिगार्नु भयो। दुईटा कुरामा हामीले सहमति थियो। धेरै साथीहरूले जिल्ला सभापति चाहिँ किन यहाँ हुनु भएन क्षेत्रमा, मैले के भनेको थिएँ जिल्ला सभापतिलाई चाहिँ हेर्नुहोस्, क्षेत्र 1 र 2 लियो एक, अब दुःख सुख अरू साथीहरू पनि लामे समय बेजी जतिको कमान्डर हामीसँग हुँदै गर्दा, हाम्रो तुलसीजी हुँदै गर्दाखेरि, हाम्रो गुरुङजी आउँदै गर्दा 1 नम्बरको तपाईँ चिन्ता मान्न छोडिदिनुहोस्, 2 हारेर आउने तपाईँलाई छुट छैन है, तपाईँ 2 नम्बरमै बसेर काम गर्नुहोस् भनेको थिएँ। र त्यसको रिजल्ट अब भनौँ न 1-2 दिनमा आउला। त्यसैले उहाँले आज अहिले दिउँसो पनि 2 भन्दै हुनुहुन्थ्यो, अहिले पनि धनञ्जय आचार्य भन्न लाग्नुभयो भन्दाखेरि कता कता उठ्छ, तर त्यसमा उहाँको दोष होइन, किन उहाँलाई हामीले कमान्ड नै 2 नम्बरको विशेष गरेर कमान्डिङ अहिले चुनावको अभियानलाई मात्रै 1 महिनाको त्यो गरिरहेका छौँ र पक्कै पनि उहाँले आफ्नो कमान्डमा त्यो क्षेत्रलाई विजयी बनाएर लिएर आउनुहुन्छ आशा गर्दछु। ल विश्वास साहब तपाईँलाई धन्यवाद, जहाँ भए पनि विशेष गर्नुभएको छ। र विशेष गरी प्रसन्नजी म तपाईँलाई उठाउन चाहेँ यहाँ आउनुहोस् त। प्रसन्नजी चाहिँ अहिले चुनावको बेलामा हामीले कमान्डर बनायो, त्यो बाहेकका हाम्रा पालिकाका प्रत्येक सभापतिजीहरू, नगर सभापति लगायत चाहिँ उहाँहरूसँग बसेका टिम खोइ मन्त्री हुनुभयो, हाम्रो डक्टर साहब हुनुभयो, अरू साथीहरू पनि ठाउँ ठाउँमा कोही सभापतिहरू उठ्नु पऱ्यो, यसो आफ्नो ठाउँमा उठ्दिनँ। पालिका सभापतिहरू, वडा सभापतिहरू, होइन, अब उहाँहरू अब जो जो हुनुहुन्छ यहाँ धेरै त कता गइसक्नु भएको छ, तर यहाँहरू सबै अनि हाम्रो चाहिँ यो अन्तिममा आएर निर्देशक समिति बनाइयो। हाम्रो डाक्टर साहब उठिदिनुहोस् प्लिज। उहाँ बेस सर खोइ तपाईँलाई मैले विशेष अनुरोध गरिसकेँ। हामी यो सबै टिम भनौँ न, यो टिम, यो टिमसँगका सबओर्डिनेट टिम र आफै जोडिएर आएका यति धेरै युवाहरूले विदेशबाट जोडिदिनु भएका जस्तो ओरस्टेका भाइहरू, तिनीहरू आफै जोडिन आए, तिनीहरू लगायतका जुन जुन पनि साथीहरू थिए जुन आफै जोडिए, हामी चाहिँ यहाँ नवराज हुनुहुन्छ, उहाँ पनि बाटैमा आफै जोडिनु भयो, हामीले खोजे होइन, उहाँले हामीलाई खोजे हो है। बुद्धिजी कहाँ जानुभयो तपाईँसँग? बुद्धिजी हुनुभयो, साथीहरू आफै जोडिँदै आउनुभयो क्या यो अभियानमा। र धेरैको साथीहरूको अभियानमा कसरी जोडिनु भयो भन्दाखेरि विदेशमा बस्ने उहाँका छोराछोरीहरूले भनेर जोडिनुपर्छ भन्ने हामीलाई खोज्दै आउनुभयो। त्यसैले यो रासपा यो छुट्टै खालको परिवार बनेर आएछ र पक्कै पनि यहाँहरू सबै जो हामीसँग जोडिनु भएको छ र जो यसमा चाहिँ बसेर लामो समय दुःख गर्नुभयो, यहाँहरूलाई म विशेष आजको यो हामीलाई विजय गराउँदाखेरि यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ नभएका पात्रहरूलाई दिन चाहन्छु। लक्ष्मीजी पछाडि उभिनुभयो, उहाँले चाहिँ त अब उसबाट पनि काम गर्नुभयो, खोइ अनुहार हेर्नु पऱ्यो है। उहाँ चाहिँ अहिले चाहिँ अब हाम्रो यो क्षेत्र नम्बर 1 को लागि कमान्डर भनेर प्रदेशबाट खटेर आउनु भएको थियो। त्यस्तै मसँगै हिँडिरहेको हाम्रो बोधराजी कता जानुभएको छ आज, हाम्रो सुरेश रेग्मी लगायत नवदत्त रेग्मी भनौँ न उहाँहरू धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ धेरै नै काम गर्नुभएको छ। र देवीजी कता जानुभयो मैले देखिनँ, देवीजी भयो होइन। अनि गएर विशेष गरी भित्रभित्रबाट सहयोग गर्ने हाम्रो भारतीय सेनाका विभिन्न ओहदामा रहेका साथीहरू हुनुहुन्थ्यो, जुन हामीसँग कहिले अगाडि देखिनु भएन, तर पछाडि पछाडिबाट उहाँहरूले आफ्नो एउटा आर्मी ग्रुपभित्र मात्रै पनि आफूलाई परिचालन गर्नुभयो र हामीलाई ठुलो सहयोग गर्नुभयो। म उहाँहरू सबैप्रति जो एउटा लामो समयसम्म हामीसँग आबद्ध भएका दोस्रो, हाम्रा विभिन्न पदमा ओगटेर बसेका साथीहरू, पदमा रहेका साथीहरू र आर्मीका विभिन्न साथीहरू र मेरा साथीभाइ, उहाँहरूका साथीभाइ, इष्टमित्र जो जति यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो आज तपाईँ हाम्रो सफलता हो र तपाईँ हामीलाई विश्वास गरेर यहाँ बसिदिनुभएका सम्पूर्णको यो भनौँ न यो सफलता हो। यहाँहरू सबैलाई धन्यवाद भन्दै अब यो हाम्रो प्रयास अथवा हाम्रो यात्रा आज बल्ल सुरु भएको हो। यो यात्रालाई हामीले एक वर्षभित्र स्थानीय चुनावमा जाने जेलसम्म हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्नेछ। जुन दिन हामी स्थानीय र प्रदेशमा पूर्ण रूपमा हुनेछौँ त्यो दिन मात्र रासपाको जुन गाडी छ त्यो चाहिँ फुल स्पिडमा कुद्न सक्छ। नभयो भने केन्द्रमा मात्रै आफ्नो दुई तिहाईको सरकार भए तापनि हामीले स्थानीय र प्रदेशमा आफ्नो सरकार ल्याउन सकेनौँ, त्यहाँ हामीले बहुमतको सरकार बनाउन सकेनौँ भने हामीले चाहेको विकास चाहेको स्पिडमा प्राप्त गर्न सक्दैनौँ। खोइ डिबीजी उठेर डिबी बोलाएको थियो नि हाम्रो, न नामै मैले नदेखेपछि बोलाइन होला, यहाँ आइदिइहाल्नु पर्यो हजुर। यहाँ अरू शिवजी खोइ उता शिव लुक्न भएन है साथी हो। खोइ तुलसीजी कहाँ गयो हाम्रो तुलसीजी कहाँ गयो हाम्रो पूजा सामग्री तुलसीजी? ए उता साथीहरू लुक्नु भएन है। सभापति भनेपछि वडाका सभापतिहरू पनि आउनु पर्यो होइन, नगरपालिकाका मेम्बर्स भएका। ल मैले विशेष गरी यहाँहरूलाई यहाँ बोलाएर विशेष धन्यवाद गर्न चाहेँ होइन, शिवजी हुनुभयो। ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मैले कसैलाई बिर्सिएको छु भने पनि उहाँहरूले मलाई माफ गरिदिनु होला। मनोज लामिछाने ल है, ल ठिक छ। कतिपय साथीहरू देखाउन चाहनुहुन्न, अगाडि हुनुहुन्न, मैले यहाँ नाम पनि नसम्झ्या होला। यहाँहरूलाई पनि नमन, धन्यवाद। र आजको यो जित सम्पूर्ण तपाईँ हाम्रो एउटा टिमवर्कको जित हो। यहाँ हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूको सपोर्टका कारणले हामी यहाँ पुगेका छौँ र तपाईँ र यो स्याङ्जाका जनताहरूले लिनुभएको विश्वासलाई हामी एक अंश पनि माथि तल नगरी उहाँहरूले चाहे अनुसारको र हामीले उहाँहरूलाई बाचा गरे अनुसारको काम गर्नेछौँ र हामीले यसमा रिजल्ट दिनेछौँ। त्यही नै बाचा गर्दै यहाँहरू सबैलाई जय घन्टी भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एकदमै राम्रो चाहिँ कार्यक्रम भयो।
ल र यसैका साथ आजको कार्यक्रम यही समापन भयो र भोलि हामी।